पछिल्लो समयमा राजा ज्ञानेन्द्र शाहप्रति जनताहरूको आकर्षण बढिरहेको छ। विभिन्न ठाउँहरूमा राजा निस्कँदा हजारौं मानिसहरूको भिड लाग्ने गरेको छ। अहिले देश जर्जर अवस्थामा छ। देशका युवा, व्यापारी, विद्यार्थीहरू हरेक दिन हजारौंको सङ्ख्यामा देश छोडिरहेका छन्। दिनमा हजारौं व्यापारीहरूले सटर खाली गर्दैछन्। शिक्षा, स्वास्थ्य क्षेत्र पूर्ण रूपमा व्यापारीकरण हुँदैछ। सबैतिर अस्तव्यस्त छ। सरकारका हरेक निकायमा भ्रष्टाचारको अखडा बनिरहेको छ। अहिले यी नेताका काण्डहरूले जनता वाक्क भएर अब राजा आऊ देश बचाऊ भन्दै हजारौं नागरिकहरू सडक तताइरहेका छन्।
हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो।
यही अवस्थालाई चिन्न राप्रपाले जनआन्दोलनको तयारी गरिरहेको आन्दोलनका संयोजक एवं राप्रपाका महामन्त्री सांसद डाक्टर धवल शमशेर राणा बताउनुहुन्छ।
हामीले जनआन्दोलन एक गऱ्यौँ, दुई गऱ्यौँ, देशको उन्नति र प्रगतिको लागि हामीले यो आन्दोलनहरू गरेको, गणतन्त्र ल्याएको हो र सङ्घीयता ल्याएको हो। तर यो गणतन्त्र, यो सङ्घीयता र सङ्घीयता र गणतन्त्र चलाउने नेतृत्व पूर्ण रूपले असफल भइसकेपछि अब नेपाली जनताले नयाँ मोडमा देशलाई लग्नुपर्ने आवश्यकता छ।
यो देशको हालत देखेर राजा पनि चिन्तित हुनुहुन्छ भन्दै अब सबै राजावादी, राष्ट्रवादी, भ्रष्टाचार विरोधी सबै एकजुट भएर यो अवस्था र व्यवस्था परिवर्तन गर्नुपर्ने बेला आएको सांसद डाक्टर राणा बताउनुहुन्छ।
अब इनफ पुग्यो, अति भयो, जनता पनि आत्तिसके। यो व्यवस्था यिनीबाट सञ्चालन हुन सक्ने स्थिति छैन र यो माटोलाई सुहाउने नेपाल अधिराज्य, हिन्दू राष्ट्र, राजासहितको हिन्दू राष्ट्र र सनातन धर्म सापेक्ष र भ्रष्टाचारीहरूलाई कारबाही गरेर र देशलाई एउटा समृद्ध राष्ट्र बनाउने प्रयास गर्नको लागि जनतालाई हामी आह्वान गरिरहेको छौँ।
यदि यो व्यवस्था सफल भएको भए सायद आज राजा ल्याउने कुरा आउने थिएन। यो खराब व्यवस्था र खराब नेताहरूका कारण देश बर्बाद भइसकेको छ। अब पनि हामीले यो देश जोगाउन लागेनौँ भने कहिले लाग्ने? अब सबै नेपालीहरू एकजुट भई देश जोगाउन लाग्नुपर्ने राप्रपाका महामन्त्री सांसद डाक्टर धवल शमशेर राणा बताउनुहुन्छ।
यो देशलाई अगाडि बढाउनको लागि आन्दोलन र परिवर्तन बाहेक कुनै पनि अर्को उपाय अब छैन। साथ दिउँ, सहयोग गरौँ र तपाईँ हामी मिलेर यो देशलाई पुर्याउन सक्ने ठाउँ, उत्कृष्ट देशहरूको बिचमा एउटा उत्कृष्ट देश बनाउन सक्ने प्रबल सम्भावनालाई यथार्थमा परिणत गरौँ। सबैलाई नमस्कार, सबैलाई धन्यवाद।